आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
छरिएका विश्वासीहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरू कार्यक्रममा तपाईलाई स्वागत छ। मलाई आफ्ना साथीहरूसँग बाइबलका त्यस्ता पदहरू बाँड्न असाध्यै मनपर्छ जसले मलाई हालैका दिनहरूमा आशिष दिएका छन्। मैले यो थाहा पाएकी छु कि कहिलेकाहीँ बाइबलको कुनै पुस्तकको पहिलो अध्यायको पहिलो पदमै सबैभन्दा बहुमूल्य कुराहरू भेटिन्छन्। उदाहरणका लागि पहिलो पत्रुसको पहिलो पदलाई नै लिनुहोस्। मलाई थाहा छ तपाईँले यो सयौं पटक सुन्नुभएको होला, तर म जस्तै तपाईँ पनि यसलाई सरर पढेर अगाडि बढ्नुहुन्छ। आखिर पत्रको सुरुवात गर्ने एउटा सानो पदमा त्यस्तो के खास कुरा होला र, होइन त? तर पहिलो पत्रुस 1:1 पत्रुस भन्छन् कि उनी येशूका एक प्रेरित हुन् र उनले यो पत्र परमेश्वरले छान्नुभएका ती मानिसहरूलाई लेख्दैछन् जो संसारमा परदेशी जस्तै छन् र जताततै छरिएर बसेका छन्। मैले केही दिन अघि यो पद पढ्दा संसारमा परदेशी जस्तै र जताततै छरिएका विश्वासीहरू भन्ने वाक्यांशमा निकै बेर घोत्लिनु पर्यो। मैले संसारका विभिन्न ठाउँमा यात्रा गर्दा यस्ता धेरै क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू भेटेकी छु। उनीहरू साँच्चै नै छरिएर बसेका छन्। कहिलेकाहीँ त उनीहरूलाई आफू सबैबाट बिर्सिएको जस्तो लाग्छ। उनीहरू मूलधार वा चहलपहल हुने ठाउँभन्दा निकै टाढा र एक्लै बसिरहेका हुन्छन्। मलाई पेरु देशमा विश्वका लागि व्हीलचेयर्स टोलीसँग जाँदाको सम्झना छ। त्यहाँ मैले एन्डिज पर्वतको निकै उचाइबाट आउनुभएका एकजना प्रिय क्रिस्चियन दाजुलाई भेटे। उनी हेर्दैमा पहाडको मान्छे जस्तो देखिन्थे। त्यहाँको इन्का जातिको जस्तो अनुहार र चेप्टो परेको टोपी लगाएका। आफ्नो अपाङ्गता भएको छोरालाई काखमा राखेर व्हीलचेयर लिन हाम्रो केन्द्रसम्म आइपुग्न उनलाई 16 घण्टा लागेको थियो। उनले कतिपटक बस फेर्दै दुःख गरेर आएका होलान्, म भन्न सक्दिनँ, तर उनी आइपुगे र आफ्नो छोरालाई लिएर भित्तामा अडेस लाग्दै पालो पर्खेर धैर्यतापूर्वक बसिरहे। म स्पेनिस भाषा त्यति राम्रोसँग बोल्न त जान्दिनँ, तर सामान्य अभिवादन र मानिसहरूले बोलेको कुरा भने बुझ्न सक्छु। जब मैले ती व्यक्तिलाई आफ्नो छोराको लागि यति टाढाबाट दुःख गरेर आएकोमा धन्यवाद दिएँ, उनले यो त केही होइन भनेर जवाफ दिए। जब मैले उनको बारेमा अझ बढी जान्न खोजेँ, उनले अचम्म मान्दै भने, म त एउटा कोही नभएको मान्छे हुँ, मेरो कुनै ठूलो महत्व छैन। उनले यसो भन्दा मेरो मन भरिएर आयो। तर म तपाईँलाई भन्छु, पेरुका ती पहाडी मान्छे एक्लो छैनन्। हुनसक्छ तपाईँ पहाडमा बस्नुहुन्न होला, तपाईँ कुनै ठूलो सहरको सानो कोठामा बस्नुहुन्छ होला, तर पनि तपाईँलाई आफू समाजको किनारामा परेको जस्तो वा सबै कुराबाट छेउ परेको महसुस हुन सक्छ। तपाईँलाई पनि ती व्यक्तिलाई जस्तै लाग्न सक्छ, सबैबाट टाढा, आफ्नै समुदायमा पनि परदेशी जस्तै र क्रिस्चियन समुदायको चहल पहलभन्दा बाहिर। सायद यसले गर्दा तपाईँलाई आफू कोही पनि नभएको वा सबैका लागि अपरिचित जस्तो लाग्छ होला। तपाईँलाई लाग्छ होला कि तपाईँ अलगिनु भएको छ। यदि तपाईँलाई यस्तो लाग्छ भने पहिलो पत्रुसका ती बाँकी शब्दहरू सम्झनुहोस्। तपाईँ संसारमा परदेशी र छरिएका त हुनुहोला, तर तपाईँ परमेश्वरले छान्नु भएको व्यक्ति हुनुहुन्छ। अर्को पदले भन्छ, तपाईँलाई पिता परमेश्वरले पहिले चिन्नु भएको थियो, पवित्र आत्माले तपाईँलाई शुद्ध पार्नु भएको छ र येशू ख्रिस्टको आज्ञा पालन गर्नका लागि छानिनु भएको छ। के तपाईँले थाहा पाउनुभयो? पुरै त्रिएक परमेश्वर अर्थात् पिता, आत्मा र पुत्र तपाईँको जीवनमा सक्रिय हुनुहुन्छ। त्यसैले अब यस्तो नसोच्नुहोस् कि तपाईँ किनारामा पर्नु भएको छ वा तपाईँको कुनै नाम र पहिचान छैन। तपाईँ बिर्सिनु भएको मान्छे हुनुहुन्न। तपाईँ क्रिस्चियन विश्वासमा कोही नभएको व्यक्ति हुनुहुन्न। परमेश्वरको सम्पूर्ण ध्यान तपाईँमाथि छ। यदि आज तपाईँ आफूलाई एक्लो महसुस गर्दै हुनुहुन्छ भने सम्झनुहोस् कि तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको ब्रह्माण्डको मुख्य केन्द्रमा हुनुहुन्छ। त्यसैले ढुक्क हुनुहोस्, तपाईँ मूलधारमै हुनुहुन्छ। पिताको प्रशंसा गर्नुहोस्, पवित्र आत्माको कुरा सुन्नुहोस् र पुत्र अर्थात् येशूको आज्ञा पालन गर्नुहोस्। त्यसपछि तपाईँले आफूलाई कहिले पनि छरिएको वा एक्लो महसुस गर्नुहुने छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।